यता बस्दैछ। जेन्जीहरूले देशमा करप्सनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध आन्दोलन गरिरहँदाखेरि जुन सरकारबाट जुन एउटा कुशासन देखियो, त्यसको विरुद्ध जेन्जी मात्र होइन, जेन वाइ पनि सडकमा उत्रेको थियो। र यो जेन्जी भनेको एकजनाले सुरुवात गरेको आन्दोलन होइन। यो भ्रष्ट सरकारबाट फ्रस्ट्रेट भएर, यो भ्रष्ट सरकारबाट दिक्क भएर, तपाईँहरू सोच्नु, एउटा 17 वर्षको बच्चा, 17 वर्षको बच्चा एउटा फ्रस्ट्रेट भएर, भ्रष्टाचारबाट फ्रस्ट्रेट भएर, यो सिस्टमबाट फ्रस्ट्रेट भएर छातीमा गोली थाप्न तयार भएर बसिरहेको छ। 17 वर्षको बालक भनिसकेपछि देशलाई कस्तो अवस्थामा पुर्याइएको रहेछ त? हामीले आफै एकचोटि सोचौँ त। त्यो अवस्थामा पुगेको देश आज पुनर्निर्माण, एउटा नयाँ बाटो, नयाँ डेस्टिनी खोज्दैछ देशले। र म के भन्न चाहन्छु भने, जति पनि भ्रष्टाचारको गतिविधिहरू चलिरहेको थियो, नेतादेखि प्रधानमन्त्रीको पददेखि तलसम्म मेयरको पददेखि वडा अध्यक्षको सबैतिर जताततै ट्राफिक पुलिस, जताततै घुस भेटियो। नेपाल भन्ने बित्तिकै भ्रष्टाचार मात्र थियो। जहाँ जसले पैसा दियो, चिट काट्यो पैसा माग्छ, पुलिसले पैसा माग्छ, सबैतिर भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार। यति फ्रस्ट्रेट भएर जनताहरू एउटा 17 वर्षको बालक छातीमा गोली थाप्न रेडी भएर संसद भएर भाव नगरेर उभिरहेको छ। त्यस्तो अवस्थाबाट हामीले देशलाई परिवर्तन गरेर।